हेलो हेलो, नमस्ते, गुड इभिनिङ साथीहरू, welcome back to my channel। साथीहरू, नमस्ते गर न त नि। माइरा, नमस्ते गर। आज चाहिँ छोराछोरीलाई पछाडि राखेर म पनि अगाडि बसिराखेको छु। अनि हामीहरू चाहिँ फेरि पनि हामी चाहिँ यसो उसो गरौँ खाने मेलो भन्ने जस्तो हामी चाहिँ फेरि लेजिन्टोन जाँदैछौँ, नेपाली रेस्टुरेन्ट। भिडियो हाम्रो हेर्दै गर्नु होला। मैले चाहिँ घरबाटै भिडियो स्टार्ट गरेको छु, गाडीबाट। अब माइरा, माया भन्छ उसको आफ्नो नाम। ल, मियन पनि आयो। ल, यो मियन बस्ने सिटतिर चाहिँ घाम लाग्दैन थियो, त्यतै फिक्स छ। अँ, बनाइराख्छु। लाली गाईको बुबु मात्रै खानु मिल्छ है। मियन, कति राम्रो रुखहरू। नाम त भन्छ बेबीले घरिघरि। अगाडि बस्नु त फाइभ। माइरा, नुनु गर।
पक्रिनु पर्यो। यहाँ अलिकति घुमाउरो जस्तो छ थोरै, अब खासै घुमाउनै पर्दैन।
नत्र सिधा पक्रिँदा नि हुन त हुन्छ।
अलिकति यस्तो गर्ने मात्रै।
खै, मैले त यति छुयो कि।
छुयो होइन त।
ल, यो है। पुल हेर्दाखेरि चाहिँ म त होचो देख्छु। गाडी गाडी आयो। लु, छोरीको गन गन झ्याउ लाग्यो बा कालीलाई। कफी खुवाइ यता। कफी। ल माइरा, ज्ञानी भएर नुनु गर त। कस्तो राम्रो रहेछ यहाँनिर। ल, यो चाहिँ पार्क रहेछ है।
नेपालीहरू टन्नै हुन्छ अरे यहाँ।
अँ, यहाँनिर त किन नहुनु त अब। टोपीहरू कस्तो राम्रो रहेछ। जङ्गल कति ठुलो। जङ्गल। ल साथीहरू, म चाहिँ नेपाली स्टोरमा आएको छु। अनि यहाँनिर चाहिँ लुगाहरू हाम्रो नेपालतिर जस्तै स्टोर बनाउनु भएको रहेछ, देख्न सक्नुहुन्छ है। कस्तो राम्रो। यहाँ दिदी हुनुहुन्छ अनि मलाई लुगा देखाइदिँदै हुनुहुन्छ। म चाहिँ खोइ के लैजाम के लैजाम हुँदैछु है। म चाहिँ यहाँनिर ढाकाको एउटा चोला हेर्दैछु। कस्तो ठ्याक्कै नेपालमा जस्तै याद दिलाइदिनुहुन्छ क्या हाम्रो यहाँ दिदीले चाहिँ। पहिला चाहिँ उतै थियो, अहिले त पुरै ठुलो स्टोर लिनु भएको रहेछ। पङ्खा सङ्खा राखेर पुरै बेड सेट राखेर त्यहाँ बसेर राम्रो राम्रो ल्याउनु भएको रहेछ। म चाहिँ यस्तो ढाकाको एउटा हेर्दैछु है। ल, म चाहिँ यो हेर्दैछु, यो कस्तो छ त है, ठिकै छ होला। मेरो साडीलाई एउटा यस्तो खालको चोला लानु पऱ्यो भनेको, खै कस्तो देख्यो त यो त, यहाँ पर पुग्यो त होइन। के? ए ल, हामी चाहिँ सामान लिँदैछौँ है साथीहरू। यहाँ चाहिँ यति भइसक्यो।
ल, हामी चाहिँ आएर पनि यहाँको डेकोरेसन देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ कि है। हामी चाहिँ नेपाली रेस्टुरेन्टमा आइसकेको छौँ। अनि यतातिर हामी चाहिँ बस्ने, हाम्रो चाहिँ यो कुर्सी, अन्तिमको कुर्सी टेबलहरू हामीले चाहिँ लिएको छौँ है साथीहरू। अनि नानीहरू चाहिँ यता छ। अनि यहाँबाट चाहिँ यहाँ बस्दाखेरि चाहिँ बाहिरतिर हेर्नलाई एकदम राम्रो रहेछ। मैले चाहिँ धेरै लामो चाहिँ भिडियो बनाइनँ है त। हाम्रो चाहिँ यस्तै छ आजको भिडियो चाहिँ। बनाउनै नानीले दिएन, त्यही भएर चाहिँ थोरै थोरै बनाएको छु। हाम्रो खानेकुराहरू चाहिँ यिनैहरू है त।
अनि केटाकेटीहरू चाहिँ चकचक गर्नु सुरु गरिहाल्यो। अब हामी फर्किँदै गरेको बेलामा हामी चाहिँ यही रेस्टुरेन्टमा बसेर खायौँ। अनि फर्किँदाखेरि चाहिँ रात परिसक्यो। कस्तो राम्रो यो त बल्ब रहेछ।
लाइट चाहिँ टल्किने हो। बल्दैन।
ल साथीहरू, मैले चाहिँ यो सागहरू, रायोको साग यिनीहरू लिएको है हिजो चाहिँ। यो चिनी भइहाल्यो, यो चिनी चाहिँ हाम्रो नेपालको जस्तै। अनि यो डल्ले खोर्सानी विशेष मेरो, यो चाहिँ फ्रोजन राखेर बिस्तारो खानालाई लिएको। अनि यो कुरुम कुरुम चिउरा, यहाँ काजु छ, अरू पनि लिएको छ सामानहरू। मैले चाहिँ यति मात्रै देखाएँ साथीहरू। अनि लोकल चिकन पनि लिएर आएको थिएँ हिजो चाहिँ, अब धेरै भएको थियो नलिएको, त्यही भएर है साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो हिजोको ग्रोसरी। ल साथीहरू, बिहानको खानामा चाहिँ मेरो चाहिँ यस्तो छ है। आज चाहिँ डल्ले खोर्सानी हिजो लिएको कागती भइहाल्यो, अनि त्यसपछि मुन्टा, यतातिर चाहिँ गेडागुडीको दाल छ। ल साथीहरू, म चाहिँ अब खाना खान लागेँ है त। मर्निङको खाना मेरो चाहिँ देख्न सक्नुहुन्छ, एक थाल छ खाना, बासमती चामलको राइस छ, फर्सीको मुन्टा। अब म चाहिँ खाएँ है त। काँक्राबाट सुरु गर्नु पर्यो। यो चौबन्दी ढाकाको चोला चाहिँ हिजो मैले लिएको थिएँ, त्यही भएर ट्राई गरेको, लाएर भिडियो बनाउँदैछु। मेरो बेस्ट खाना है बासमती चामलको खाइला। डल्ले खोर्सानी मेरो फेभरेट। कस्तो हो मेरो छोरी उठ्दैछ। हिजो उहाँ रेस्टुरेन्टमा भिडियो बनाउनै पाएन कि नानीले गर्दा, नानीले मोबाइल मागेको मागेकै। यो बासमती चामलको र यो कालो दाल चाहिँ एकदमै मिठो हुन्छ, बेस्ट हुन्छ मेरो लागि चाहिँ, एकदम मिठो। डल्ले खोर्सानी यसरी टोकेर खान कति मन लागेको थियो मलाई चाहिँ, रातो। यसरी खानुको छुट्टै मजा हुन्छ कि। यति दामी छ कि। आफ्नै बारीको फर्सीको मुन्टा छ है। मैले चाहिँ फर्सीको मुन्टा लिएको है। ल साथीहरू, नानी उठ्यो, त्यही भएर चाहिँ मैले भिडियो कट गरेँ। मेरो भिडियो चाहिँ यति नै है त आजलाई चाहिँ, हिजोदेखिको भिडियो छ।
डल्ले खोर्सानी यति खाइनँ, यो त धेरैचोटिलाई पुग्छ, दुईचोटिलाईसम्म पुग्छ साथीहरू। एकदमै मिठो भयो है।